मेरो नाम कपिल। आजभन्दा 15 वर्ष अगाडि ज्योति र मेरो भेट भएको थियो। 5 वर्षको प्रेम सम्बन्धपछि हामी विवाह बन्धनमा बाँधिएका थियौँ र त्यसपछिको हाम्रो एउटै मात्रै चाहना थियो कि हामी एउटा आफ्नै घर बनाएर बस्नेछौँ र आफ्नो घर आफ्नो तरिकाले सजाउनेछौँ। ज्योतिलाई भिन्टेज कुराहरू एकदमै मन पर्थ्यो। हरेक घरको सजावटहरू पनि उनले भिन्टेज तरिकाले गर्ने गर्थिन्। सामानहरू पनि त्यस्तै पुराना भिन्टेज खालको सामानहरू खोज्ने उसको बानी थियो। यसरी खोज्दै गर्ने क्रममा जब हामीले नयाँ घर बनायौँ, उनले आफ्ना इच्छा अनुसारका धेरै सामानहरू खोजिन्, केही सामानहरू पाइन् र पाइन्, तर जबसम्म ती सामानहरू पाइएन तबसम्म हामी खोज्न भने छोडेनौँ। खोज्दै जाने क्रममा एक दिन हामी एउटा यस्तो पसलमा पुग्यौँ जहाँनिर चाहिँ ऐनाहरू मात्र बेच्न राखिएको थियो र ज्योतिले खोजे जस्तै ज्योतिलाई चाहिएको थियो कि एउटा ऐना पनि अलिकति पुरानो पाराको देखियोस्, अलिकति भिन्टेज लुकवाला ऐना भेटियोस्, अहिलेको जस्तो मोडर्न नभएर त्यो अनेक थरीको ढाँचाको नभएर हेर्दा साधारण तर अलिकति फरक पाराको देखियोस् भनेर उसले ऐनाहरू खोज्न थालिन् र उसले खोजे जस्तै त्यहाँ एउटा ऐना भेटिन् पनि। उसले त्यो ऐना भेटिसकेपछि त्यो पसलको साउनीलाई सोधिन् कि हामीलाई चाहिँ यो ऐना लिएर जानु छ, हामीलाई यो ऐना किन्नु छ, यसको कति हो भनेर उसले सोधिन्। हामीले त्यो ऐना सोधिसकेपछि त्यो पसलको साउनी एकछिन केही सोचे जस्तो, यो प्राइस थाहा नभएर हो कि प्राइस सम्झिनको लागि सोचेको हो के हो थाहा भएन, हामीले सोचेपछि उनी एकछिन अड्किन्। त्यसपछि एकैछिन है म फोन गरेर सोध्छु भनेर उसले कतै फोन घुमाइन्। उसले फोन घुमाएर के के कुरा गरिन् त्यो हामीले सुन्न पाएनौँ। तर हामीलाई के थाहा छ भने हामीलाई हेर्दै, ऐना हेर्दै र उनले फोनमा केही कुराहरू गर्दै थिइन्। त्यसपछि केही बेरमा ऊ आएर भनिन्, अँ त्यो ऐना त बेच्नको लागि होइन, त्यो ऐना नबेच्ने भन्नुभएको छ भनेर हामीलाई भन्नुभयो। अनि ज्योतिले नबेच्ने भए त किन राख्नुहुन्थ्यो र, कि हामीले पैसा तिर्न सक्दैनौँ भन्ने सोचेर त्यस्तो भन्नुभयो कि होइन, बरु तपाईँहरूले खोजेको भन्दा तपाईँहरूले सोचेको भन्दा अलिक बढी नै पैसा दिनु, तर मलाई यो ऐना एकदमै मन पर्यो, यो ऐना जसरी भए पनि मलाई दिनुहोस् न भनेर ज्योतिले भने। त्यसपछि उक्त पसलको साउनीले होइन यो चाहिँ बेच्नलाई राखेको होइन भन्ने, नबेच्नु, बेच्न राखेको होइन भन्नुभएको छ, त्यही भएर म यो बेच्न सक्दिनँ भनेर चाहिँ बारम्बार चाहिँ त्यो पसलको साउनीले चाहिँ ऐना नबेच्नको लागि चाहिँ कर गरिरहनु भएको थियो। तर साउनी जत्तिकै ज्योति पनि एकदमै जिद्दी, आफूलाई मन परेको कुरा जसरी पनि पाएरै छोड्ने उसको चाहिँ इच्छा। त्यही भएर उनले एकदमै भन्दा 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 अब प्राइसै उसले डबल तेबर बढाएरै भन्न थाले। अनि त्यो प्राइस देखेर होला अब धेरै पैसा पाउने लोभमा त्यो पसलको साउनीले पनि अन्तमा चाहिँ अब के गरौँ के गरौँ भन्ने दोधारमा परेर बेच्दिन्। उनले फोनमा कोसँग कुरा गरेन् थाहा भएन, सुरुमा त सोधिन् फोनमा कुरा गरेर, त्यो व्यक्तिले होइन बेच्नको लागि होइन भन्दा भन्दै पनि जब हामी प्राइस बढाउँदै गयौँ, हामीले बढाउँदै गएको प्राइस सुनेर चाहिँ उनले चाहिँ ऐना हामीलाई बेच्न तयार भइन्। त्यो ऐना पाएर हामी पनि एकदमै खुसी थियौँ। त्यो ऐना साँच्चै नै मलाई पनि मन परेको थियो, हेर्दा अलिकति फरकै थियो। ऐना यस्तो लाग्थ्यो कि त्यो ऐनाको फ्रेमहरू हेर्दाखेरि यस्तो लाग्थ्यो कि त्यो चाहिँ कुनै हुन्छ नि जराहरूबाट काटछाट गरेर बनाइएको एउटा जरै जराको संरचनाले त्यो सिसालाई घेरिएको थियो। हेर्दैमा अलिकति फरक, अलिकति भिन्न, त्यो घरमा राख्दाखेरि सजाउँदाखेरि पनि राम्रै देखेला जस्तो चाहिँ मलाई पनि महसुस भएको थियो। जसो जसो जिद्दी गरेर ज्योतिले पनि त्यो ऐना लिएरै गइन् त्यहाँबाट। त्यसपछि हामी दुवैजना फर्किँदै गर्दा गाडीमा कुरा गर्दै फर्क्यौँ कि हरेक कुराको चाहिँ एउटा मूल्य चाहिँ हुन्छ। मलाई थाहा थियो यो बेच्छन् भनेर, त्यही भएर म मूल्य बढाउँदै गएको हो, तर मलाई यो ऐना चाहिँ एकदम राम्रो लागेको थियो, तिमीलाई कस्तो लाग्यो भनेर ज्योतिले मलाई प्रश्न गरिन्। मैले भने मलाई पनि मन परेकै हो, तर किन नबेच्ने भनेर रहेछ सुरुमा त्यो चाहिँ बुझ्न सकिएन, धेरै पैसा दिएपछि त बेच्ने नै भनेर रहेछ भनेपछि खै किन हो, या त अरू कसैले बुक गरेको थियो होला या के थियो होला, पैसा अलिकति छोडेको थियो होला, हामीले धेरै दिने भएपछि उनीहरूलाई के थियो र, त्यही भएर हामीलाई दिए भनेर उसले भन्यो। ल ठिकै छ भनेर त्यसपछि हामी ऐना लिएर घर फर्क्यौँ। अनि ऐना ल्याएर राखिसकेपछि अब त्यो ऐनालाई कहाँ राख्ने त सजाउनलाई होइन, कुन ठाउँमा राख्ने भन्ने हाम्रो चाहिँ सल्लाह भइरहेको थियो घरभित्र पस्दाखेरि।
अनि ऐना यस्तो ठाउँमा पनि राख्नु थियो कि अब हामी आफैले मात्र देखेर त भएन नि, त्यो ऐना राखिसकेपछि त हाम्रो घरमा आउने गेस्टहरूले देख्नु पऱ्यो नि त, यिनीहरूकोमा चाहिँ यो ऐना रहेछ है, यस्तो राम्रो रहेछ, यो भिन्टेज कलेक्सन रहेछ भनेर देखाउनु त पऱ्यो। त्यही भएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ ऐना राख्ने भनेर हामीले चाहिँ बैठकमा सकेसम्म बैठकमै छेउमा चाहिँ ऐना चाहिँ राख्थ्यौँ, जहाँ कि सबैजना मान्छे आएर बसेपछि त्यो ऐना चाहिँ छेउमै फर्स्टमै देखिहालोस् भनेर। अनि बैठकमा राख्यौँ। अब हामीलाई पनि हुन्छ नि अब राम्रै लागिरहेको थियो, सुहाइरहेको छ है, हाम्रो अरू डेकोरेसनहरू पनि त्यही हिसाबको अलिकति भएको भएर ऐना पनि हाम्रो घरमा सुहायो है भनेर हामी गफ गर्दै बस्यौँ। खानासाना खायौँ, रातको समय भयो, सुत्यो। खाना खाइयो, सुत्यो। रातको समयमा अब कुराकानी गफगाफ बुढाबुढीको भइहाल्यो। राति अचानक ज्योति चाहिँ बिउजिछिन्। ज्योतिले चाहिँ को बच्चा कराएको, बच्चा रोएको जस्तो आवाज सुनेर चाहिँ राति ज्योति बिउजिछ। अनि राति ज्योति बिउजेर अनि उसले मलाई पनि उठायो। अनि उठाएर म त आफ्नो निन्द्राबाट भर होइन निन्द्रामै थियो। अनि उठाएर के भयो भन्दाखेरि चाहिँ सुन्नु न, यहाँ तपाईँलाई बच्चा कराएको जस्तो लाग्दैन, बच्चा कराएको सुन्नु भएन, बच्चा रोइरहेछ सुन्नु त भनेर ज्योतिले भन्यो। अनि मैले यसो ध्यान दिएर त्यसपछि सुन्न खोज्दाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ मैले चाहिँ कुनै पनि बच्चा रोएको कराएको चाहिँ मैले चाहिँ महसुस गरिनँ, मैले सुनिनँ। तर ज्योतिले चाहिँ म त त्यही सुनेर उठ्या हो, किन नकराउनु, अलिक ध्यान दिएर सुन्नु न भनेर भनिन्। त्यसपछि उनले पनि सुनिन्। म उठिसकेपछि चाहिँ ज्योतिले पनि त्यो चाहिँ सुनिन छिन् क्या। अनि होइन, अनि रातको समयमा उठेर हामी त्यो मात्रै सुन्न खोजिरहेको थियौँ, अँध्यारै कोठामा बत्ती पनि नबालिकन कताबाट के आवाज आइरहेको थियो भनेर हामी सुनिरहेको थियौँ। यहाँ त्यस्तो केही पनि होइन होला भनेर। त्यसपछि अब तिमीलाई त्यस्तो डरै छ, त्यस्तो उनै छ, लागि नै रहेछ भने बत्ती बालेर हेरौँ त दायाँ बायाँ घर बाहिर छेउतिरका कोही रहेछन् कि तल घर माथिल्लो घरका यताउताका कोही रोका थिए कि बच्चाहरू त्यहाँ थिए कि भनेर जब मैले गएर बत्ती बालेँ, बत्ती बालेपछि चाहिँ हाम्रो ठ्याक्क के याद भयो भन्दाखेरि हामीले चाहिँ त्यतिखेर चाहिँ बेडरुमको चाहिँ ढोका चाहिँ लगाएको रहेन रहेछौँ क्या। राति सुत्ने क्रममा अब कतिखेर कसरी थाहा भएन, अब आफ्नै घरमा दुईजना मात्रै बस्ने भएर पनि बेडरुमको ढोका चाहिँ नलगाएको रहेछ। र हाम्रो बेडरुमबाट चाहिँ ढोका बाहिरबाट सिधै बैठकमा चाहिँ त्यो ऐना देखिने रहेछ क्या। जुन ऐना हामीले दिउँसो ल्याएर टालेको थियौँ त्यो ऐना र हाम्रो बेडरुम चाहिँ सरासर सिधा सिधा देखिने रहेछ क्या। अनि त्यो रातको समयमा चाहिँ त्यसरी बत्ती बालेर झ्याप्प त्यो ऐना देख्दा चाहिँ एकचोटि झसङ्गै भइयो क्या। त्यो ऐनाको बनावट, त्यो लुक्स नै त्यस्तो थियो होइन। अनि त्यसपछि ढोका नलाइकन सुतेछ। अनि फेरि त्यति नै खेर के एउटा कुरा पनि याद आयो भन्दाखेरि हाम्रो बुढापाकाले भन्ने गरेको कुरा चाहिँ सुत्ने अगाडि खाट अगाडि चाहिँ ऐना राख्नु हुँदैन होइन, अर्कै संसारको उसले हेरिरहेको हुन्छ, मान्छेहरूले अर्कै संसारको नजर परिरहेको हुन्छ, त्यसरी सुत्ने ठाउँ अगाडि खाट अगाडि चाहिँ ऐना राख्नु हुँदैन भन्ने चाहिँ कुरा सुनेको। तर त्यो त अर्को कोठामा हो, त्यो आफ्नो कोठा छोडेर अर्को कोठामा, त्यो पनि हामी इन्टेन्सनली राखेन, हामीले याद पनि गरेनछौँ। त्यो रात त ढोका पनि खुल्लेछ, तर त्यति ठुलो इस्यु चाहिँ हामीलाई केही पनि लागेन त्यतिखेर। त्यसपछि ठिकै छ भनेर सबैजना सुत्यो, अब दुवैजना सुत्यौँ हामी। त्यसपछि भोलिपल्ट बिहान भयो, म त अब आफ्नो काम गर्नको लागि खानासाना खाएर काममा निस्किहालेँ होइन। ज्योति चाहिँ घरमै बसिरहेकी थिइन्। अनि ज्योति अब आफ्नो कामसाम गर्दै अरू अरू घर सरसफाइका कामहरूदेखि लिएर अब यताउता कामहरू गर्दा गर्दै ज्योतिलाई चाहिँ के महसुस भएछ भन्दाखेरि त्यो राति जुन बच्चा रोएको आवाज चाहिँ उसलाई फेरि आएको जस्तो महसुस भएछ क्या। फेरि बच्चा रोएको आवाज चाहिँ फेरि आएको जस्तो महसुस भएछ क्या दिउँसोतिर होइन, 11-12 बजीतिर बच्चा रोइरहेको महसुस भएछ। ज्योतिले अलिकति ध्यान दिएर सुनेछिन् क्या फेरि होइन, हिजो राति पनि सुनेको अनि आज पनि यो बच्चा रोएको आवाज आइरहेछ भनेर उसले एकदमै ध्यान दिएर सुनेछिन् कताबाट आइरहेछ भनेर होइन। अनि त्यो आवाज चाहिँ उसलाई के लागिरहेछ भन्दाखेरि त्यो कतै हिँडेर खितखित यताउता गर्दै रुँदै हिँडिरहेछ भनेर जस्तो लागेर बिस्तारै आफ्नो सेन्सेसले चाहिँ त्यो आवाज आएको तिर चाहिँ हुन्छ नि केन्द्रित गर्दै आफ्नो ध्यानलाई बिस्तारै त्यतातिर जाँदै गर्दाखेरि त्यो आवाज सुन्दै सुन्दै जाँदाखेरि चाहिँ उनी चाहिँ बैठक कोठामा चाहिँ पुगेछिन् क्या। अनि बैठक कोठामा पुगेर यो आफ्नै बैठकबाट पो आए जस्तो लागेछ साउन्ड त, कहाँबाट आयो भनेर झाँक्क जब उनले हेरिन् त्यो ऐनामा त उनले एउटा बच्चा चाहिँ रोइरहेको त्यहाँ ऐनाभित्र पो देखिदिन्छ क्या। ऐनाभित्र त एउटा बच्चा रोइरहेको छ अनि त्यो रोइरहेको बच्चाको आवाज चाहिँ हामीले बाहिर सुनिरहेछौँ। त्यो देखेर त उसको त सातो गइहालेछ। ऊ त हेरेको हेरे ल ऐनाभित्र होइन। ऐना भनेको त हाम्रो रिफ्लेक्सन हो नि त, हामी जे देखिन्छ, हामी ऐनाले जे देख्छ, हामीलाई जस्तो देख्छ त्यस्तो रिफ्लेक्ट गराउने हो नि त। तर हाम्रो कोठामा त कोही पनि बच्चा छैन, तर त्यहाँ चाहिँ बच्चा रोइरहेको छ ऐनामा, होइन। ऐनामा बच्चा रोइरहेको देखेर आफ्नो वरिपरि हेर्छिन्, कता छ त बच्चा, आफ्नो कोठामा कतै पनि देख्दिनन्, होइन। यो के देखिरहेछ भनेर उसले त्यो पत्ता लगाउन प्रोसेस गर्दा गर्दा जब फेरि ऐनामा हेर्छिन् बच्चा रोइरहेछ, तर उसले ऐनामा आफ्नै छाया चाहिँ देखिरहेको छैन क्या। त्यो देखेपछि त उसको सातो गइहालेछ। अनि के भएको भन्नु, आत्तिएर आत्तिएर त्यहाँबाट भागिहालेछिन्। अन्त भागेर हतार हतार मलाई फोन गरेँ। अनि मलाई फोन गरेर हतार हतार लौ न सुन्नु न यस्तो यस्तो भयो होइन, म त काम गर्दै थिएँ, बच्चा रोएको आवाज आएको थियो, म त त्यो ऐनामा भित्र पो बच्चा रोइरहेको छ, ऐनामा त हाम्रो रिफ्लेक्सन पनि आएको छैन, ऐनामा बच्चा रोइरहेको छ, लौ न के गर्ने हो, छिटो आउनु न भनेर उसले मलाई फोनमा भन्न थाल्यो क्या। अनि अब आफू काममा गएको छु होइन, अब यो आधा दिन पनि भएको छैन काममा गएको, घरबाट एकदम आत्तिएर आत्तिएर उसले फोन गरिसकेपछि ल अब के, अब एक्लो मान्छे एक्लो केटी बसिरहेछ घरमा होइन, के हो अब आत्तिरहेछ डराइरहेछ भनेपछि त हाफ छुट्टी लिएर भए पनि म जान्छु भनेर त म चाहिँ हतार हतार कुदेर चाहिँ घर गइहालेँ। हतार हतार कुदेर जब म घर गएँ, घर पुग्दाखेरि त सब थोक डाङडुङ डाङडुङ सबैतिर ढोका लगाएको छ, के अरे बाहिर ढोका ढकढकाउँछु ढोका खोल्दैन, मेन ढोका ढकढक गर्छु, जति ढकढकाए पनि खोल्दैन, फोन घुमाउँछु फोन लाग्दैन होइन। अब आधा घन्टा एक घन्टा अगाडि मात्रै त्यो फोन आइरहेको छ, यस्तो भयो उस्तो भयो लौ नआउनुहोस् भनेर फोन आएछ, अहिले सब भित्रबाट लक छ, ढोका खोल्दा पनि खोल्दैन, कोही बोल्दा पनि बोल्दैन। त्यसपछि अब मलाई पनि टेन्सन हुन थाल्यो क्या, लौ न के गर्ने के गर्ने भनेर म वरिपरि घर घुमेँ होइन, बोलाएँ, डाङ र डुङडुङ गर्छु, फोन हान्छु, नो रियाक्सन भित्रबाट। अब केही नै रियाक्सन नआएपछि के गर्ने त भनेर मैले दायाँ बायाँ यसो हेरेर त्यो घरमा बाहिरपट्टि त्यो ड्रम राखेर रहेछ हाम्रो, राखेर त्यो ड्रममा चढेर एक तल्ला माथि चढेर अनि माथिबाट चाहिँ बरन्डाबाट भित्र गएर चाहिँ जब हेर्छु त ज्योति त हाम्रो बेडरुमको एउटा कुनामा चाहिँ एकदमै डराएर भुइँमा एकदमै आफ्नो घुँडालाई अँगालो हालेर आफै पुरै हुन्छ नि कसिएर बसिरहेको थियो क्या, पुरै डराएर। ल न के भयो तिमीलाई, किन यसरी डराइरहेको, के भयो भनेर भन्दाखेरि के भन्यो मलाई भन्दाखेरि ल न त्यो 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 ऐनामा त्यहाँ बच्चा छ, ऐनामा बच्चा छ, बच्चा रोइरहेछ, ल न त्यो ऐनामा बच्चा छ, हेर्नु न त्यहाँ बच्चा रोइरहेछ भन्छ। अनि अब कहाँ कहाँ ऐनामा त खोइ भने त्यो त अब हाम्रो बेडरुमबाटै ऐना देखिन्छ। अनि मैले बेडरुमैबाट यसो ढोका बाहिरबाट यसो च्याएर हेरेँ, खोइ कहाँ छ त, छैन, के हो तिमी डराएको तिमी भन्दाखेरि होइन हो क्या, हेर्नु न ऊ त्यहाँ ऐनामा बच्चा छ, ऐनामा बच्चा छ, ल आऊ सँगै छ, कहाँ छ ऐनामा बच्चा, हिँड त ल भनेर मैले ज्योतिलाई जसोतसो समातेर लिएर गएँ होइन। ऐनामा गएँ, ऐनामा हामी दुईजना मात्रै देखिया छौँ, न कतै बच्चा छ न केही छ, केही पनि छैन। तर उसको रङ अनुहारको यसरी उडिरहेको थियो कि मानव मैले केही न केही कुरा चाहिँ पक्कै देखेको भन्ने कुरामा म पनि लगभग ढुक्कै छु क्या। उसले कुनै न कुनै कुरा देखेर उनी तर्सिन्, केही न केही त देखिन् उनले होइन। अब मैले नदेखाए होला, उनले केही न केही कुरा त देखेकै हुनुपर्छ, नत्र यसै तर्सिने मान्छे त होइन भन्ने चाहिँ मलाई महसुस चाहिँ भइरहेको थियो। अनि अब के गर्ने त भन्दाखेरि ल ठिक छ, अब तिमीलाई यस्तो डरै लाग्यो भए यो हामी ऐना फिर्ता गरिदिने नि त, ऐना फिर्ता गरिदिनु त, फालिदिउँ, यहाँ किन राख्नु भनेर मैले भनेँ। अनि ऐना यो नराखौँ, यो बरु साधारण ऐना ल्याएर राखौँ न, या त ऐनै नराखौँला, यो चाहिँ यहाँ नराखौँ भनेर ज्योतिले भन्छ। ल आज चाहिँ अब बाहिर स्टोरमा लगेर राख्छु, अब भोलि चाहिँ यसलाई रिटर्न गर्न जाउँला, अब तिमी डराएकी पनि छौ, बस आराम गर, म आज घरमै बस्छु भनेर मैले ल ठिक छ भनेर त्यो ऐना झिकेँ, झिकेर बाहिर लगेर बाहिर स्टोरमा राखिदिएँ। अनि स्टोरमा ल्याएर भित्र राखेँ, ऊ एकदम डराइरहेको छ, उसलाई एकदम थमथमाउँदै हुन्छ नि। मैले कफी बनाएँ, दुवैजना मिलेर कफी खायौँ। अनि कफी खाइसकेपछि एकछिन गफसफ गऱ्यौँ। मैले उसलाई ल आराम गर, म खानासाना बनाउँछु, खानासाना खाउँला, यो टेन्सन नलिऊ, नडराऊ भनेर मैले उसलाई भनेँ। ल हुन्छ भनेर त्यसपछि अब ऊ पनि अब मेरो कुरामा सहमतै भयो भनौँ न। त्यो दिन मैले खानासाना बनाएँ, किचनमा ऊ पनि सँगै थिइन्, हामी सँगै बसेर खानासाना बनायौँ, खाना खायौँ। अनि राति अब खानासाना खाइयो, गफसफ गरियो, सुत्ने बेला त भइहाल्यो। तर सुत्ने बेलामा पनि ज्योति चाहिँ निदाउन चाहिँ सकिरहेको थिएनन् क्या, होइन त्यो महसुस हुन्छ नि अब सँगै एउटै खाटमा भएपछि त ज्योति चाहिँ पुरै छटपटाइरहेको हुन्थिन् क्या, कहिले यता कहिले उता होइन।
त्यो उसको आँखामा निन्द्रा चाहिँ आएकै छैन क्या। उसलाई त्यो सायद त्यो दिउँसोकै दृश्यले चाहिँ त्यो हुन्छ नि झकझकाइरहेको छ उसको, त्यो हुन्छ नि त्यो दिमागबाट त्यो दृश्य चाहिँ हटेको छैन। अनि त्यसले चाहिँ उसलाई तसाइरहेछ, सताइरहेछ क्या होइन। अनि अब मैले जसरी हुन्छ अब उसलाई त्यो कुरा हटाएर, उसको दिमागबाट चाहिँ त्यो कुरा हटाएर ऊ चाहिँ निदाओस् भन्ने पक्षमा चाहिँ अब म चाहिँ उसको ध्यान भड्काउँदै गफ गर्न चाहिँ बिस्तारै कुराकानी गफहरू गर्न चाहिँ थालेँ मैले। त्यसपछि बिस्तारै बिस्तारै अब म पनि गफै गफ गर्ने क्रममा दुवैजना गफै गर्ने कतिखेर निदाएँ म चाहिँ थाहा भएन, म त निदाइहालेछु फेरि पछि होइन। अनि जब बिहान उठेँ, बिहान उठ्दाखेरि चाहिँ मैले चाहिँ ज्योतिलाई चाहिँ खाटमा भेटिनँ क्या होइन, बिहान उठेर भेटिनँ। अनि कतै बाथरुम साथरुमतिर गयो होला या त किचनमा काम गर्नलाई गयो होला भन्ने जस्तो मलाई लाग्यो। अनि मैले बेडरुममा नभेटिसकेपछि पनि अफिस जाने टाइम नभएको भएर म चाहिँ एकछिन यताउता पल्टी नै राखेँ होइन। अनि कतिखेर ज्योतिले चिया सिया लिएर आउँछ, चिया खाएर उठ्छु भन्ने मलाई लागिरहेको थियो, किनकि मेरो दिनचर्या प्रायः त्यसै गरी नै सुरु हुन्थ्यो। त्यसपछि म पल्टिरहेँ, यता पल्टेँ उता पल्टेँ, आधा घन्टा एक घन्टा भयो। मलाई थाहा छ घडीले लगभग 6:30 7 त्यस्तो त्यस्तो बजाइसकेको थियो, तर मलाई त्यतिखेरसम्म पनि ज्योति ल्याएर उठाइन क्या, चिया लिएर आइन ज्योतिले भनौँ न। अनि यो चिया नै बनाउनु गएको हो कि यो मान्छे कि कहाँ हराएको हो कि आज चाँडै अलिक ढिला भएको हो कि भने त म उठिनँ, घडी हेरिरहेको छु 7:45 8 8:30 भइसक्दाखेरि पनि नभएपछि लौ न कहाँ गयो यो केटी भनेर म जब उठेर बाहिर गएँ, उठेर जब बाहिर गएँ, बाहिर हेर्दाखेरि घरभरि कतै पनि मान्छे त कतै पनि देख्दिनँ होइन, घरभरि मान्छे कतै पनि देख्दिनँ। त्यसपछि अब म यहाँ आत्तिन थालेँ कि कहाँ गयो भनेर। अनि मैले बोलाउन थालेँ ज्योति कता हो भन्दै, अब हुन्छ नि कता कोठाइभरि ज्योति ज्योति भन्दै बोलिरहेको छु, ज्योति कतै पनि बोलेको छैन, कतै पनि बोलेकै छैन। अनि खोज्दै गर्दा खोज्दै गर्दा मैले के याद गर्छु भन्दाखेरि बाहिर आउँदाखेरि ढोकाबाट अगाडि चाहिँ रगत चुहिएर चाहिँ एउटा बाटो बनाइरहेको छ क्या। ढोका अगाडिबाट चाहिँ रगत तप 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 चुहिएर गइरहेछ क्या। त्यसपछि त मेरो सातो गइहाल्यो, लौ न कहाँ हो के हो यो, कसको रगत हो, मान्छेको हो के हो भन्दै म रगत फलो गर्दै जाँदाखेरि यो त्यो चाहिँ गएर हाम्रो बाहिरको स्टोर रुममा सम्म छ क्या त्यो रगतको धारो भनौँ न। आत्तिँदै आत्तिँदै गएर त्यहाँ गएर खोलेर हेर्दाखेरि त ज्योति त त्यही ऐना अगाडि बसेर सिधै ऐनाको अगाडि हेरिरहेछ, त्यो ऐनालाई हेरिरहेछ, ऐनाभित्र ऐनाको अगाडि बसिरहेछ, ऐनामा के हेरिरहेछ थाहा छैन, त्यही एकहोरो तालले हेरिरहेछ, हेरेर त्यही टोलाटोलै छ होइन, टोलाउँदै आफ्नै हातहरूलाई चाहिँ पुरै हुन्छ नि त्यो बल गरेर आफ्नै ज्यानलाई कोतारेर हुन्छ नि, एकदमै भयावह दृश्य चाहिँ मैले देखेँ क्या त्यहाँनिर। ऊ आफ्नै शरीर कोतारेर बसिरहेछ, ऐनामा हेरिरहेछ, आफ्नै शरीर कोतारेर बसिरहेछ क्या। ल न के भयो ज्योति ज्योति भनेर जब मैले दुई चारचोटि उसलाई झसङ्ग बोलाइसकेपछि जब ऊ झसङ्ग भई, ऊ झसङ्ग भएपछि जब मलाई हेरेपछि चाहिँ ऊ चाहिँ अचानक रुन थाली क्या, रुनै कराउँदै अब हुन्छ नि अब भने चाहिँ बल्ल उसलाई आफ्नो त्यो शरीरमा कोतारेको, आफ्नो शरीरमा भएको घाउहरूको पीडा, आफ्नो शरीरमा घाउहरूको दुःख बल्ल महसुस भएछ क्या उसलाई। अब ऊ त्यसपछि कराउन थाली, मैले पनि उसको त्यो शरीरको अवस्था होइन, त्यो ब्लडहरू त्यति धेरै बगेको देखेर मैले हतार हतार उसलाई एम्बुलेन्स बोलाएर हस्पिटल पुर्याइहालेँ। अनि हस्पिटल पुऱ्याएँ, हस्पिटल चेकजाँच जाँचहरू त भयो, म त मलमपट्टि गर्दै थियो, कोतारेको पनि देखिन्थ्यो। अनि डक्टर पनि अब हुन्छ नि के भएको होला भन्ने उसलाई महसुस भयो होला। अनि के भयो यस्तो भन्दाखेरि अब खै के भएको भन्नु, अब होइन डक्टरलाई के भन्ने फेरि होइन, ऐना हेर्दा हेर्दै कोतारे भन्ने कि डक्टरहरूले कसरी पत्याउलान् के भएको भन्ने कुरा, जब कि मैले आफैले पत्याउन सकेको छैन भन्दाखेरि यो चाहिँ खै उसले आफ्नै शरीरलाई यसो कोतारिछिन्, अब के भएको भन्न सकिनँ। राति सुतेको सँगै बिहान उठ्दा चाहिँ यस्तो भन्दाखेरि डक्टरले यो चाहिँ एउटा मानसिक रोग हो होइन, आफ्नै शरीरलाई यसो चोट पुऱ्याउने, अनेक कुरा देख्ने, त्यो भिजन गर्ने होइन, आफूले इमेजिनरी कुराहरू देखेर कोतार्ने गर्ने हो। एकचोटि साइकियाट्रिस्टलाई चाहिँ देखाउनुहोस् तपाईँले। यो अहिले चाहिँ यो फाटाफुट्ट आधा घन्टा एक घन्टाको लागि हुने गर्छ, पछि लङ टर्मको लागि भयो भने चाहिँ यसले चाहिँ साह्रै दुःख दिन्छ।
यस्तो रोगहरूले चाहिँ होइन पछि चाहिँ कतिखेर कहाँ ढल्ने, कहाँ गर्ने, कहाँ गएर हाम फालिदिने, जस्तै सुसाइडहरू गर्नेसम्मका केसहरूमा पुग्न सक्छ। त्यही भएर तपाईँको श्रीमतीलाई चाहिँ अलिकति साइकियाट्रिस्टलाई देखाउनु भनेर चाहिँ हाम्रो डक्टरले भन्नुभयो। मैले अनि ठिक छ, त्यो त म अब गरिहाल्छु होइन, आफ्नो श्रीमतीलाई बचाउन त्यति त गर्नु परिहाल्यो। अनि त्यहाँबाट मलमपट्टि भयो। त्यसपछि हामी घर फर्क्यौँ। अनि घर फर्किसकेपछि जब बिस्तारै उसलाई त्यो हस्पिटलमा दिएको त्यो मेडिसिनले पनि त्यो अलिकति अनकन्सियस जस्तो गराएको थियो होला, बिस्तारै उनी कन्सियसमा आउँदै गइन्। अब पेन किलरले सायद दुखाइ त कम भएको थियो होला, तर जब ऊ चाहिँ होसमा जस्तै आइन् भनौँ न, बोल्न सक्ने चिन्न सक्ने भइन्, राम्रोसँगले बोल्न सक्ने भइन्। त्यसपछि तिमी किन यस्तो गर्यौ, के भयो, राति कसरी त्यहाँ पुग्यौ स्टोरमा भनेर जब मैले उसलाई सोधेँ, उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ राति तपाईँ त सुतिहाल्नुभयो, राति फेरि मैले चाहिँ एउटा बच्चा रोएको आवाज सुनेको थिएँ, अनि बच्चा रोएको आवाज सुनेँ, तपाईँलाई उठाउँ भन्ने फेरि हुन्छ नि, तपाईँ भर्खर दिउँसो आएर थाकेर उ गर्नुभएको, दिउँसो पनि देख्नु भएको थिएन, मेरो कुरा पत्याउनु हुँदैन होला जस्तो मलाई लाग्यो, म तपाईँलाई प्रुफसहितै दिन्छु भनेर तपाईँलाई उठाउनुभन्दा पनि रेकर्ड गर्छु भनेर जस्तै मैले मोबाइल झिकेर मैले रेकर्ड गर्न थालेँ, साउन्ड रेकर्ड गर्दै त्यो आवाज कताबाट आइरहेको छ भन्दै म हुन्छ नि आवाजतिर पछ्याउँदै गएँ। पछ्याउँदै गर्दाखेरि त आवाज त बाहिर बाहिरबाट आइरहेको छ। घरबाट बाहिर जब मैले हाम्रो गेटको ढोका खोलेँ, एकजना बच्चाले चाहिँ मेरो खुट्टामा च्याप्पै समात्यो र मलाई बच्चाले खुट्टामा समातेर तान्यो। मैले जति बल गर्दाखेरि पनि त्यो हात मेरो खुट्टाबाट छुटाउन सकिनँ। मैले एउटा खुट्टाले अर्को खुट्टामा समातेको हातलाई हानेँ, चलाएँ, कराएँ। म जति कराउँदाखेरि पनि मेरो आवाज कसैले पनि सुनेन। म कराउन खोजिरहेको थिएँ, म ठुलो ठुलो आवाज निकाल्न खोजिरहेको थिएँ, तर मेरो आवाज कसैले पनि सुनेन। मलाई त्यहाँबाट बल गर्दै घिसार्दै घिसार्दै म त्यो स्टोर रुमसम्म गएँ, तर न छिमेकीले न तिमीले कसैले पनि मेरो आवाजै सुनेनौ भनेर ज्योतिले मलाई भने। यो कुरा सुन्दा म त अचम्ममा परेँ। यो साँच्चीकै यस्तो भएको हुन्थ्यो भने त छिमेकी या मैले कसै न कसैले केही न केही त सुन्नुपर्ने हो। अब चाहिँ मलाई त्यो ऐनामा भूतप्रेतमा भन्दा पनि उसको मानसिक अवस्थामा चाहिँ शङ्का लाग्न थाल्यो। साँच्चै ज्योतिले भनेको जस्तै भएको होला त। मैले एक न एकचोटि चाहिँ उसलाई साइकियाट्रिस्टलाई देखाउनै पर्छ भन्ने सोचेँ। त्यसपछि अब उसको भ्रम तोड्न अब के गर्ने त भनेर, अब तिमीलाई त्यस्तो लाग्छ यदि त्यो ऐनामा बच्चा छ, बच्चाले नै आएर तर्साएको हो जस्तो लाग्छ भने म त्यो तिम्रै अगाडि त्यो ऐना फुटाइदिन्छु, अहिले ऐना फुटाएर फालिदिन्छु, तिमी टेन्सन नलिऊ भनेर उसलाई अगाडि नै राखेर होइन उसलाई त्यो बेडरुमको झ्यालबाट हेर्न लगाएर म स्टोरमा गएँ। स्टोरबाट ऐना झिकेँ र ऐनालाई उसकै अगाडि त्यहीँ फुटाएँ। फुटाएर झोलामा प्याक स्याक गरेर राखेँ, फोहोर फाल्ने ठाउँमा हालिदिएँ। त्यसपछि मैले आएर भने ज्योतिलाई, होइन अब त ढुक्क भयो होला होइन, तिमीले जुन भन्छौ ऐनामा बच्चा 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 ल्याएर तान्यो बच्चा रोको भन्ने, अब त ढुक्क भयो होला नि त होइन, तिमी टेन्सन नलिऊ, त्यस्तो केही पनि होइन, अब त्यस्तो नहोला भन्ने मैले सम्झाएर उसलाई होइन, ऊ चाहिँ अब रुँदै थिइन्। यदि उनले फेरि पनि यस्तै कुरा गरिन् भने चाहिँ अब साइकियाट्रिस्टकोमा त उसलाई सिधै भनेर लानै पर्यो होइन। उनले यो कुरा फेरि त्यस्तो कुरा गर्लिन् कि नगर्लिन् त, फेरि बच्चाले तर्सायो भन्लिन् कि नभन्लिन् त भन्ने म सोच्नमा चाहिँ बाध्य चाहिँ भएँ। अनि त्यसपछि भोलिपल्ट अब आफ्नो काम त रेगुलर काम त गर्नु परिहाल्यो होइन, ऊ बिरामी थिइन् तर पनि आफ्नो रेगुलर काम गर्नु परिहाल्यो। म सबै तयारी घरमा उसलाई खानेपिने यताउता सबै कुरा तयार बनाएर चाहिँ आफ्नो अफिसतिर चाहिँ लागेँ। म अफिस लागेँ अनि अफिसमा पुगेको मात्रै थिएँ, मेरो फोन फेरि बज्न थालिहाल्यो। मेरो फोन बज्दाखेरि हेरेको ज्योतिकै फोन आइरहेछ। जब मैले फोन उठाएर ज्योति कानमा राखेँ, ज्योति उताबाट एकदमै चिच्याउन थालेको छ क्या, कपिल मलाई बचाऊ, मलाई बचाऊ, कपिल बच्चा यहीँ छ, बच्चा यहीँ डुलिरहेछ, कपिल ल्याउन, कपिल मलाई बचाऊ, यहीँ बच्चा डुलिरहेछ भनेर पुरै कराइरह क्या। अब चाहिँ ओहो हुन्छ नि, उसको मेन्टल हेल्थ नैमा प्रब्लम होला क्या होइन। त्यो मैले अब मनमा सोचेको त कपिल आउन तिमीले ऐना पनि कोठामै छ, ऐना कोठामा कसले ल्यायो कपिल, तिमीले कुन ऐना फुटायो, ऐना कोठामा कसले ल्यायो, यहाँनिर बच्चा यहीँ ऐनामै छ, बच्चा ऐनाबाट निस्किरहेछ कपिल भनेर उताबाट ज्योतिको कन्टिन्युस फोनमा कुरा भइरहेछ। मैले अब त्यो सिचुएसनलाई अब कसरी ह्यान्डल गर्ने भने जस्तो आफू भर्खर अफिस पुगेको छु। अनि मैले हतार हतार हाकिमसँग चाहिँ म्यानेजरसँग चाहिँ लिभ लिएर चाहिँ मेरो यस्तो यस्तो भयो, मलाई 2-4 दिनलाई नै बिदा दिनुपर्ने भयो, श्रीमतीको हालत यस्तो यस्तो छ भनेर मैले हस्पिटलको त्यो मोबाइलमा रिपोर्टहरू पनि देखाएर त्यहाँबाट चाहिँ लिभ लिएर चाहिँ म निस्केँ घर हतार हतार। हतार हतार घरमा गएर जब त्यहाँनिर घरभित्र पसेँ, सिधै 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 गएँ, श्रीमती फेरि एउटा कुनामा होइन, हाम्रो बेडरुमको एउटा कुनामा पुरै त्यही अवस्था छ। आफ्नो त्यो हुन्छ नि जुन मलमपट्टि गराएर ल्याएको थियो त्यो त केही छैन, फेरि कोतार्या छ, शरीरभरि जिउभरि कोतार्या छ हुन्छ नि, बेडरुम त्यो कोठा रगतामै भइसक्यो। मलाई त हुन्छ नि टेन्सन, ल अब कस्तो चाहिँ होला, मलाई डक्टरले त पहिल्यै भनेको थियो यो देखा मानसिक रोग हो देखा भनेको थियो, ऐना फुटाएर फाल्दाखेरि पनि यस्तो भयो भन्दाखेरि त मलाई त हुन्छ नि म त झन् आत्तिने भइहालेँ। अनि मैले हत्ता नपत्ता गएर के भयो ज्योति के बोलाउन भन्दै ज्योतिलाई हुन्छ नि उसलाई धकधकाउन थालेँ। बिस्तारै जब मैले झकझकाउन थालेपछि होसमा आइन्, अनि होसमा आएपछि फेरि रुँदै मलाई अँगालो हाल्न थालिहालिन् होइन। त्यो ऐनाभित्रकोले बच्चाले मलाई मार्छ, त्यो ऐनाभित्र बच्चा छ त्यसले मलाई हेरिरहेको छ, बच्चा हेरिरहेको छ भन्दाखेरि म पनि अब त अब आफ्नो सायद मलाई अब त्यो हुन्छ नि दिनदिनै हुँदाखेरि अब रिस अलिकति बढिसकेको थियो होला, तिमी के कुरा गर्छौ, मैले तिम्रै आँखा अगाडि त्यो ऐना फुटाइदिएँ होइन, के कुरा गर्छौ तिमी भनेर मैले भन्दाखेरि पुरै ऊ पनि अब हुन्छ नि अब उसले देखिरहेछ भने जस्तो उसलाई त उसको मानसिक रोग भन्ने त के थाहा नि त भनेर भन्दाखेरि होइन विषय त के कुरा गर्दैछौ तिमी, कपिल के कुरा गर्दैछौ तिमी, तिमीले फुटाएको ऐना फुटाएको भए त्यो के हो, त्यो के हो, हेर त्यहाँ हेर त्यहाँ भन्दै देखाउँछ। जब मैले त्यहाँनिर फर्केर त्यो उसले देखाएको ठाउँतिर हेर्छु त्यो ऐना त त्यहीँ छ क्या। मैले त्यो ऐनालाई फेरि आफ्नै आँखा अगाडि त्यहीँ जहाँ पहिला हामीले ल्याउने बित्तिकै जहाँ राखेको थियो बैठक कोठाको जुन ठाउँमा हामीले त्यहाँ राखेको थियौँ होइन, त्यो ऐना त्यहीँ छ क्या। मलाई थाहा छ मैले आफ्नै हातले ऐना फुटाएर टुक्रा टुक्रा बनाएर झोराएर फोहोर पार्ने ठाउँमा राखेको, तर त्यो ऐना फेरि त्यहीँ देखिसकेपछि त अब भने मेरो शरीरमा पनि गाडा उम्लिन थाल्यो। यो मानसिक रोग होइन रहेछ क्या, यो चाहिँ भूत प्रेत हुन्छ नि, यो त अलौकिक शक्तिकै घटना रहेछ। अब यहाँ यसरी उसलाई श्रीमतीलाई यसरी छोडेर भएन, यहाँ यसरी बसेर भएन, अब भाग्नुपर्छ, यहाँबाट हटिहाल्नुपर्छ भने हतार हतार मैले बुढीलाई फेरि त्यहाँबाट चाहिँ लिएर घरबाट बाहिर निस्केँ। ताबी साबी केही मतलब छैन, जे जे जाँदा होस् होस्, हतार हतार म त्यहाँबाट गएँ हस्पिटल। हस्पिटलमा फेरि डक्टरहरूलाई देखाएँ। अनि डक्टरले पनि पहिला तपाईँलाई भने होइन एकचोटि साइकाट्रिस्टलाई देखाउनु भनेर भन्न थाल्यो डक्टरहरू। अँ देखाउने भनेको, तर अब उसलाई त एकछिन छोड्यो कि यस्तो गरिहाल्नु छ, अहिले चाहिँ उपचार गरिदिनु, देखाइ पनि रहेको छु म, देखाउँछु पनि भनेर मैले उता कुरा गरेँ। अनि त्यसपछि अब त्यो डक्टरले त्यो कोतारे ओतारेको घाउमा रगत सगत आएको ठाउँमा मलमपट्टिहरू गरिदिनु भयो। तर अब मेरो दिमागमा चाहिँ के कुरा खेलिरहेको थियो भन्दाखेरि त्यो ऐना मैले फुटाएर फालेको ऐना त्यो त्यहीँ छ होइन, उसलाई त्यो हुन्छ नि अब त्यो जुन ऐनादेखि ऊ डराइरहेको छ त्यो ऐना त्यहीँ छ, मैले फुटाएर फालेको मलाई थाहा छ त्यहीँ छ, बच्चा रोइरहेछ भन्छ, के हो के हो, मैले त केही पनि बुझ्नै सकिरहेको छैन क्या, मैले केही पनि बुझ्न सकिरहेको छैन। अब म भनेको कुनै तान्त्रिक सान्त्रिक जान्त्रिककोमा जानुपर्छ, दिमागमा त त्यही आयो होइन। अनि त्यो सोच्दा सोच्दै ल अब के गर्ने त भनेर बुढीलाई पनि उता यसै पनि त्यो जुन चोटहरू शरीरमा लागिसकेपछि उसलाई त्यो औषधि दिइसकेपछि उसलाई झुम्म बनाइहाल्थ्यो। अनि त्यो झुम्म बनाएर होसमा नआउन्जेलसम्म उसले त केही कुरा सोध्ने कुरा भएन, तान्त्रिककोमा लैजान्छु सिधै, केही बुटीसुटी हुन्छ बाँधिदिने भनेर एउटा मैले चाहिँ यसो खोजेर साथीभाइसँग सोधेर को छ अलिकति तान्त्रिक जान्ने बुझ्ने तान्त्रिक भनेर तान्त्रिकको नम्बर लिएर गएँ। अनि तान्त्रिकलाई गएर यस्तो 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 घटना भएको छ, एउटा ऐना किन्न गएको थियौँ, त्यसपछि यो सबै घटना घटिरहेको छ भनेर भनेपछि तान्त्रिकले पनि यसो गरेर हेर्नुभयो, चामल हेर्नुभयो, पानी हेर्नुभयो, अनेक गर्नुभयो त्यहाँनिर होइन, धुपसुप सल्काएर एउटा कालो छाया नै उसको पछि लागेको रहेछ। तपाईँहरूले त्यो ऐना चाहिँ कहाँबाट लिनुभयो, त्यो ऐना कहाँबाट ल्यायो ल भन्नुहोस्, त्यो ऐनामै चाहिँ श्रापहरू केही थियो होला होइन, तपाईँहरूले त्यो अब भिन्टेज भिन्टेज भनेर त्यो श्रापित ऐना लिनुभयो जस्तो छ, त्यो ऐना कहाँबाट पाएको, त्यहाँ गएर त्यो ऐनाको पुरै ब्याक स्टोरी बुझ्नुपर्छ, के हो कस्तो खाले के लागेको रहेछ, जाम त्यो ऐना कहाँबाट लिनुभएको थियो भन्दाखेरि अब त्यो ऐना लिएको ठाउँ त याद छँदैछ, ल हुन्छ जाउँ भनेर मैले तान्त्रिकलाई लिएर त्यो ऐना भएको ठाउँमा, ऐना बेच्ने ठाउँमा गएको। र त्यहाँ जाँदाखेरि चाहिँ ऐनाको त्यो पसल चाहिँ थिएन क्या। दायाँ बायाँ वरिपरि सोधेर हेऱ्यो, खै त यहाँको पसल थियो नि त यहाँनिर भन्दाखेरि यो त त्यो भइसक्यो 2-4 दिन अगाडि नै यिनीहरू त छोडेर गइसके, यिनीहरू त आएको पनि धेरै भएको थिएन, कहाँ गयो पनि थाहा छैन भनेर वरिपरि पसलवाले भने। त्यसपछि अब मलाई टेन्सन होइन, ल ठिकै छ के गर्ने त अब भनेर घरमा जानु पऱ्यो। ऐना घरमा यसरी फुटाएर फाल्दा नि घरमै छ भन्दाखेरि ल जाउँ भनेर तान्त्रिक ऐना हेर्न पनि आउनुभयो। त्यसपछि आयो ऐना हेर्नलाई, आइसकेपछि अब घरमा त्यो जुन बैठकमा राखेको भनेको जुन ठाउँमा ऐना थियो, ऐना त्यहीँनिर जस्ता तस्तै बैठकमै छ क्या, बैठकमै छ। अनि अब तान्त्रिकलाई देखाइयो यो ऐना हो होइन, यहाँ यसले चाहिँ आएदेखि घरमा अप्रिय घटना घटेको, मेन चाहिँ बच्चा रोइरह बच्चा कराइरहेछ भनेर सुन्ने। त्यसपछि ऊ आफैलाई यसरी घाउचोट गर्ने, बच्चाले तान्यो भन्ने, कहिले कहिले के भन्ने। मैले एकचोटि त ऐना फुटाएर पनि फालेको, तर ऐना चाहिँ यत्तिकै छ भनेपछि ल ठिक छ, म अब यो ऐनालाई चाहिँ विधि पूजा गरेर पूजा विधिबाट चाहिँ यसलाई चाहिँ शान्त गराउँछु। यो ऐना श्रापित ऐना हो पक्कै पनि होइन, यसलाई कसरी ठिक पार्नुपर्छ के गर्नुपर्छ म गराउँछु भनेर भनेपछि ल अब अरू अप्सन केही पनि छैन, हुन्छ त्यही गरौँ भनेर भन्यौँ हामीले। अनि त्यसपछि अब तान्त्रिकले सामान सामान खोज्नुपर्छ, आज त केही गर्न सकिँदैन भोलि गर्ने हो भनेर तान्त्रिकले चाहिँ आफ्नो त्यो झोला आफूले त्यो बोकिरहनु भएको त्योबाट झिकेर एउटा कालो कपडा झिक्नुभयो क्या। अनि कालो कपडा झिकेर चाहिँ त्यो ऐनालाई चाहिँ ओढाइदिनु भयो। अनि ऐनालाई ओढाइदिएपछि चाहिँ ऐनाबाट बाहिर केही पनि देखिएन। त्यसपछि तान्त्रिकले मन्त्र सन्त्र तन्त्र केही गर्नुभयो, भोलि आउँछु भनेर त्यहाँबाट जानुभयो। अब हामीलाई त्यही घरभित्र बस्न पनि डर लागिरह होइन, तर अब अन्त जान पनि कहाँ जानु होइन, अन्त छिमेकी आफन्त कहाँ जाउँ, फलान ढिस्कान भन्लान्, यस्तो उसो भन्लान् होइन, यसको घरमा यस्तो गर्यो उस्तो गर्यो, नराम्रो कुराहरू त चाँडै फैलिन्छ नि त फेरि होइन। होटेल सोटेल गएर बस्ने अब कुरा भएन। अब तान्त्रिकले मन्त्र गरेर गइसकेपछि सायद केही पनि असर नगर्ला, केही पनि नहोला भनेर हामी चाहिँ त्यहीँ बस्यौँ। हामी बस्यौँ, खानासाना मैले बनाएँ, खायौँ। राति त अचानक हुन्छ नि, मै आफैले पनि सुन्ने गरी बच्चा कराएको आवाज छ क्या, रोएको कराएको आवाज छ, या च्या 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 आवाज चाहिँ सुन्यो क्या। यो चाहिँ मैले फर्स्ट टाइम थियो मैले बच्चा कराएको आवाज सुनेको चाहिँ। ल अब चाहिँ मलाई पनि पुरै अब विश्वास भइसक्यो यो कहाँ हो के हो, बच्चा चाहिँ रहेछ। ऐना फुटाएर फाल्दाखेरि एउटा विश्वास त बढ्ने रहेको थियो, अब त्यो बच्चा पनि देखेपछि त कहाँ हो के हो भनेर जब हेर्दाखेरि त त्यो ऐनाबाट जुन कालो पर्दा त्यहाँनिर तान्त्रिकले राख्नु भएको थियो, त्यहाँ त एउटा मान्छेको अनुहारको सेप जस्तो निस्किन खोजिरहेको क्या, कालो कालो पर्दामा अनुहारको सेप जस्तो निस्किन खोजिरहेछ, कराइरहेछ, आ गरिरहेछ, ठ्याक्कै त्यो कालो पर्दामा मान्छेको अनुहारको सेप नै देखिरहेको छ क्या, जुन चाहिँ त्यहाँबाट निस्किन खोजिरहेको छ, तर त्यही कालो पर्दाले चाहिँ त्यसलाई छेकिरहेको छ क्या भनौँ न त्यस्तो अवस्थामा। अनि अब रातभरि त्यो आवाजले हामीलाई यति हुन्छ नि डर दिइरहेछ, यति डर दिइरहेछ, तर त्यो डरको बावजुद, त्यो डर हुँदा हुँदै पनि हामी हुन्छ नि त्यहाँबाट टसमस भन्ने गरेका छैनौँ, त्यहीँ हेरिरहेछौँ, त्यही ऐना हेरिरहेछौँ, बसिरहेछौँ। त्यो पुरै छटपटाहट हुन्छ नि, कसैले ढोका खोल्न खोज्दाखेरि पैसा ड्याङ ड्याङ हान्छ नि, त्यो पारामा कसैले त्यो कालो कपडालाई हाने जस्तो ड्याङ ड्याङ हानिरहेछ, निस्किन खोजिरहेछ, कराइरहेछ, चिच्याइरहेछ। हामी त्यो दृश्य, त्यो तमासा हेर्नुभन्दा हामीसँग अरू केही अप्सन थिएन। हामीलाई त यति ठुलो स्वरले कराइरहेछ, छिमेकीहरूले सुन्दै नसुन्ने रहेछ कि होइन, किन आउँदैनन् कि छिमेकीहरू, कसैले केही भन्दैनन् भन्ने जस्तो नि मलाई लागेको मनमा। अनि फेरि मलाई के लाग्यो भन्दाखेरि जब मेरो श्रीमती आफैले ज्योतिले मात्रै सुनिराखेकी थिए, मैले त सुनेको थिइनँ, म त्यही ठाउँमा बसेर, म त्यही रुममा सँगै बसेर त मैले सुन्दैन थिएँ भनेदेखि अब हामीले यहाँनिर सुनेको छिमेकीहरूले घरमा त सुन्ने कुरा त भएन होइन, पक्कै पनि कसैले सुनेन होला, यो शक्तिले चाहिँ यही घरभित्र हामीलाई मात्रै नै दुःख दिइरहेछ भन्ने चाहिँ महसुस भयो। त्यसपछि रातभरि त्यो त्यहाँ निस्किन खोज्छ, गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ, त्यसै गरी चाहिँ रात कटायौँ हामीले त्यसलाई हेरेर। भोलिपल्ट बिहान भयो, बिहान तान्त्रिक आउनुभयो। तान्त्रिक के भयो त राति घटना केही भयो भन्दाखेरि यस्तो यस्तो भयो, केही निस्किन खोजे जस्तो, बच्चा करा जस्तो यस्तो भएको थियो, हामी त्यही हेरेर बस्यौँ, निदाउन पनि सकेनौँ। अनि ल टेन्सन लिनु पर्दैन, म सबै कुरा पुरा गर्छु भनेर त्यसपछि उहाँले त्यो ऐनालाई त्यसै गरी झिकेर होइन टक्क त्यहाँनिर राख्नुभयो भुइँमा, कालो पर्दा त्यही छ। त्यसपछि त्यहाँ अनेक रेही कोर्नुभयो र त्यही कालो पर्दामाथि दाउराको चाहिँ चाङ लगाउनु भयो, मन्त्र के के गर्नुभयो थाहा भएन, र त्यही दाउराको चाङमा आगो लगाइदिनु भयो। हामी त्यहाँ बसेर हेरिरहेछौँ एक हिसाबले। त जब उहाँले त्यो आगो लगाइदिनु भयो, बिस्तारै जब आगो सल्किँदै गयो हुन्छ नि, त्यो त मुनिबाटै त्यो हुन्छ नि आगो नै त्यो मिलाएको त्यो आगोको रास नै उडाइदिउँला जस्तो, हराइदिउँला जस्तो, मुनिबाट ढङ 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 गरे जस्तो ऐनै हुन्छ नि, उड्न खोजे जस्तो, उफ्रिन खोजे जस्तो, तर माथिबाट आगो बलिरहेको कारणले धेरै जान्छ होइन। बिस्तारै बिस्तारै त्यो हुन्छ नि छटपटिएर साँच्चीकै कोही जिउँदै जल्थ्यो भने कसरी कराउँथ्यो होला, त्यो हिसाबको आवाज, त्यो हिसाबको छटपटाहट त्यहाँनिर साङराङ नुङनुङ नानाङ नुङनुङ बच्चा कराइरहेछ, रोइरहेछ। तर बिस्तारै त्यो आगो दन्किँदै गयो, आगो बल्दै गयो, आगो बल्दै गएर तलको कपडा बल्दा बल्दा बल्दै बली बली त्यो जब सिसा पनि आगोले रापले सिसा पनि फुट्यो। त्यसपछि त्यो आवाजहरू कम भयो। त्यसपछि त्यहाँनिर एउटा शान्त वातावरण चाहिँ छायो।